हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् अब्जेक्टिभ क्वेसनहरू। र यो सम्पूर्ण इन्फर्मेसन हामीले बुधबारको गोरखापत्र अर्थात् 2081 असार 26 गते बुधबारको गोरखापत्रबाट लिएको। यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन् र यो भिडियो फर्स्ट पेपर अर्थात् प्री टेस्ट एक्जामिनेसनको लागि महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यी प्रश्नहरूको बारेमा छलफल गरौँ। प्रश्न नम्बर 1, कौशी क्विन 2081 को उपाधि कसले पाइन्? अञ्जली जोशी। कौशी क्विनको first runner up Ganga Devi Timalsina, second runner up Kamala Ghimire र थर्ड रनर अपको उपाधि कमला माया श्रेष्ठले प्राप्त गरे। बढ्दो सहरीकरणसँगै सहरका कौशीमा पनि तरकारी तथा फलफूल खेती प्रवर्धन गर्ने र कौशी खेती गरिरहेकालाई थप प्रोत्साहन गर्ने उद्देश्यका साथ निजी क्षेत्रबाट कार्यक्रमको आयोजना गरिँदै आएको छ। यस्तै गरी प्रश्न नम्बर 2, नेपाल सामुदायिक पुस्तकालय संघको प्रथम बागमती प्रदेश सम्मेलन कहिले सम्पन्न भयो? विक्रमसम्म 2081 असार 13 र 14 मा। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न number 3, Canada Nepal mountain film festival 2024 मा उत्कृष्ट अभिनेता अभिनेत्री को घोषित भए? अभिनेता प्रदीप खड्का फिल्म प्रेमगीत 3 बाट, अभिनेत्री मिरुना मगर फिल्म जारीबाट र उत्कृष्ट निर्देशक फिचर फिल्म सन्तोष सेन र स्वर्गीय चेतन गुरुङ, उत्कृष्ट माउन्टेन फिल्म प्रेमगीत 3, उत्कृष्ट टुरिज्म फिल्म मन्त्र, उत्कृष्ट जुरी अवार्ड विच्छेद, यस्तै गरी उत्कृष्ट कल्चरल फिल्म जारी, सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय फिल्म लभ लभ स्टेसन र found Canada, best feature film Nepal Bulaki. दुई दिने महोत्सवमा नेपाल सहित अमेरिका, क्यानाडा, भारत, बंगलादेश गरी 5 देशका चलचित्र सहभागी गराइएको थियो। यस्तै गरी प्रश्न नम्बर 4, खोटाङ पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले भएको हो? विक्रमसम्म 2081 असार 18 मा। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 5, हालै बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुने राजनीतिक कर्मी को हुन्? सर सियर स्ट्यामर, सन् 2024 जुलाई 5 मा। यस्तै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 6, इरानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन्? मसुद पेजेस्कियन। र यसको डिटेल्सको लागि पनि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर 7, भारतमा एक धार्मिक मेलामा भएको भागदौडमा 121 भन्दा बढी मानिसको ज्यान जाने गरी दुखद घटना कहिले भयो? सन् 2024 जुलाई 2 मा। प्रश्न नम्बर 8, 20,000 कैदी अट्ने गरी विशाल कारागारको निर्माण कुन देशले गर्दैछ? होन्डुरस, सन् 2024 जुलाई। प्रश्न नम्बर 9, मानव भूगोलका पिता भनी कसलाई चिनिन्छ? फ्रेडरिक रिटजेल। यस्तै गरी प्रश्न नम्बर 10, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिले भयो? विक्रमसम्म 2069। विश्वको कान्छो गणतान्त्रिक मुलुक कुन हो? बार्बाडोस। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र संघको पिस बिल्डिङ कमिसन PBC मा नेपाल कति अवधिका लागि चयन भएको छ? 2 वर्षको लागि। नेपाल सन् 2023 जनवरीदेखि लागू हुने गरी 2 वर्षका लागि PBC को सदस्य निर्वाचित भएको छ। PBC मा नेपाल सहित भारत, बंगलादेश, इथियोपिया र रुवान्डा पनि सदस्य निर्वाचित भएका छन्। यसकै गरी यो डिटेल्सको लागि भिडियो पज गरेर पनि पढ्न सक्नुहुन्छ। प्रश्न नम्बर 13, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रमसम्म 2074 मङ्सिर 1। प्रश्न नम्बर 14, सरकारद्वारा नेपालको परराष्ट्र नीति 2077 पहिलो पटक एकीकृत दस्तावेजका रूपमा कहिले सार्वजनिक गरिएको हो? विक्रमसम्म 2077 मङ्सिर 21। प्रश्न नम्बर 15, नेपाल विश्व पर्यटक संगठनको सदस्य कहिले बनेको हो? सन् 1975। विश्व पर्यटन संगठनको स्थापना सन् 1975 जनवरी 2 मा भएको हो। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको छ। प्रश्न नम्बर 16, विश्वमा हालसम्मकै लामो नाकाबन्दी कुन हो?
अमेरिकाद्वारा क्युबीमाथि लगाइएको झन्डै 5.5 दशक सन् 1961 देखि 2015 सम्मको अवधि यो लामो नाकाबन्दी रहेको छ। यस्तै गरी प्रश्न नम्बर 17, पहिलो पटक रोबोट शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? कारेल क्यापेन, चेक नागरिक, सन् 1921। यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 18, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2021 जनवरी 22 गतेदेखि। प्रश्न नम्बर 19, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला, अमेरिकामा रहेको छ, सन् 1973 अप्रेलदेखि। यस्तै गरी प्रश्न नम्बर 20, विश्वमा बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियस भन्दा तल राख्ने गरी वृक्षारोपण, वनजंगलको संरक्षण एवं हरियाली वृद्धि जस्ता कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ हरित जलवायु कोषको स्थापना कहिले भएको हो? सन् 2010। यसको प्रधान कार्यालय दक्षिण कोरियामा रहेको छ। प्रश्न नम्बर 21, नेपाल सरकारले आयात निर्यात कार्यलाई सहज बनाउने उद्देश्यका साथ सञ्चालनमा ल्याएको पोर्टल कुन हो? नेपाल ट्रेड। प्रश्न नम्बर 22, एटिएम अथवा डेबिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क एभरेस्ट ब्याङ्क हो भने क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो? हिमालयन ब्याङ्क रहेको छ क्रेडिट कार्ड प्रयोगमा ल्याउने। यस्तै गरी इन्टरनेट ब्याङ्किङ सेवा सञ्चालन गर्ने पहिलो ब्याङ्क कुमारी ब्याङ्क। रोबोटको प्रयोग गर्ने पहिलो ब्याङ्क एसबीआई ब्याङ्क हो भने क्यूआर कोड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क नबिल ब्याङ्क। यस्तै गरी मल्टी करेन्सी कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क सेन्चुरी ब्याङ्क। प्रश्न नम्बर 23 मा रहेको छ, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? अशोक विनायक। यस्तै गरी प्रश्न नम्बर 24, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन्? बझाङ। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 25, तनहुका अन्तिम राजा हरुकुमारदत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन। अवस्था आजको भिडियोमा यति नै। हामीले आउने भिडियोमा यस्तै खालका महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनेछौँ। हामीले यो सम्पूर्ण इन्फर्मेसन 2081 असार 26 गते बुधबारको गोरखापत्रबाट लिएको हो र यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरूको कलेक्सन रहेको थियो र यस्तै खालका अन्य जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। यदि तपाईँहरू ब्याङ्किङ प्रिपरेसनमा हुनुहुन्छ भने पनि ब्याङ्किङ सम्बन्धी इन्फर्मेसनहरूसँग रिलेटेड भिडियो बनाएर हामीले हाम्रो च्यानलमा राखेका छौँ, त्यसलाई पनि गएर हेर्न सक्नुहुन्छ। Thank you for watching us.